गर्नको लागि, यो व्यवस्थालाई सुदृढ गर्नको लागि समाजवादी व्यवस्थाले मात्र हुन सक्छ भनेर।
सुशासन र रोजगारी समाजवादको तयारी, रोजगारी र सुशासनका लागि आन्दोलन। आधुनिक राजनीतिका 75 वर्ष हामी नेपालीले सम्पन्न, शिक्षित र स्वस्थ भएर स्वतन्त्रता र स्वाधीनताका साथ मर्यादापूर्ण जीवन बाँच्न सङ्गठित प्रयास गर्यौं। यस क्रममा विविध भौगोलिक क्षेत्रमा बस्ने विभिन्न वर्ग, जात जाति, भाषा, संस्कृतिका सबै नेपालीको समान नागरिक, राजनीतिक र मानवाधिकार ग्यारेन्टी गर्न लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यौं। यो हाम्रो गौरवको इतिहास हो, तर यही इतिहासको अपमानपूर्ण पाटो पनि छ। राणा शासनदेखि नै हामीले व्यापार घाटा बेहोर्दै आएका छौँ। 2018 सालदेखि आन्तरिक र 2019 सालदेखि वैदेशिक ऋण लिन थाल्यौँ। 2021 सालदेखि खाद्यान्न समेत आयात गरिरहेका छौँ। त्यो क्रम निरन्तर बढ्दै गएको छ। औद्योगिक पुँजी निर्माण गर्न भनेर ल्याइएको भूमि सुधारको असफलताले गर्दा परनिर्भरता झन बढ्दै गयो। शीत युद्धको त्यो बेला कैयन मुलुकले विदेशी अनुदानलाई आफ्नो क्षमता विकास गर्न प्रयोग गरे, तर नेपालले आफ्नै खुट्टामा उभिने अर्थतन्त्रको विकास गर्न सकेन। विदेशी अनुदानमा सुरु भएको नेपालको आधुनिक विकास पनि केवल पञ्चायत र राजतन्त्र टिकाउन प्रयोग भयो। सन् 1980 देखि सुरु भएको नवउदारवादी अर्थव्यवस्थालाई पनि केही मुलुकले आफ्नो अर्थतन्त्रको विकास गर्ने अवसरका रूपमा प्रयोग गरे, तर नेपालले अँगालेको नवउदारवादी परियोजनाले आम जनताको खर्च बढाउने र केही नयाँ धनाढ्यहरू जन्माउने मात्रै काम गर्यो। दलाल पुँजीवादले हाम्रो अर्थतन्त्र र राजनीतिलाई नियन्त्रण गर्दै लग्यो। गणतन्त्र स्थापना भएपछि कृषि उद्योगको विकासलाई आधार बनाएर रोजगारी विस्तार गर्दै, गुणस्तरीय शिक्षा र स्वास्थ्यमा जनताको पहुँच बढाउँदै, भ्रष्टाचारमुक्त, पारदर्शी र सेवामुखी न्यायिक तथा प्रशासनिक व्यवस्थापनलाई राजनीतिको केन्द्रमा राख्नु पर्थ्यो। आर्थिक उत्पादनमा वृद्धि र समानता तथा न्यायमा आधारित विकासको आफ्नै बाटो बनाउनु पर्थ्यो। यस 10-12 वर्षमा गरिबी त्यसरी जाँदा यस 10-12 वर्षमा गरिबी, पछौटेपन, विभेद, अविकास र पराश्रयको अपमानपूर्ण इतिहासलाई उल्ट्याउन र मर्यादापूर्ण जीवन बाँच्ने नेपालीको प्रयासलाई सार्थक बनाउन सकिन्थ्यो। वस्तुतः संविधानमा उल्लेख भएको समृद्धि र समाजवादको मर्म त्यही थियो। तर राजनीतिक नेतृत्वले नेपाली इतिहासले सुम्पेको युगीन दायित्वलाई बुझ्न सकेन, बरु स्वार्थी, पदलोलुप र आत्मकेन्द्रित हुँदै गयो। पार्टीहरूभित्र लोकतन्त्र अपहरित हुँदै गयो। आर्थिक सामाजिक रूपान्तरणका संवाहक बन्नुपर्ने राजनीतिक पार्टीहरू नवधनाढ्यहरूका व्यवस्थापन कार्यालय जस्ता भए। फलत आज मुलुक विचारहीन, सिद्धान्तहीन राजनीतिक छिनाझप्टीमा अल्झिरहेको छ। राजनीतिले समयको एजेन्डा गुमाएपछि आर्थिक जीवन कष्टकर हुन थाल्छ। त्यसले सामाजिक कलह, साम्प्रदायिक वैमनस्य, पुनरुत्थानका प्रयास, सस्तो नाराबाजीमा पपुलिस्टहरूको उदय स्वाभाविक हुन्छ र त्यसले फेरि राजनीतिलाई अस्तव्यस्त बनाउँछ। आज हाम्रो गणतन्त्र यही दुष्चक्रमा फसेको छ। अहिले हामी विश्वव्यापी उथलपुथलको ऐतिहासिक मोडमा छौँ। गएका 300-400 वर्षको पश्चिमा शक्ति राष्ट्रको प्रभुत्वको व्यवस्था नराम्ररी चरमराउँदैछ, भत्किँदैछ। त्यस व्यवस्थाका विकास, शान्ति, समृद्धि, उदारवाद, लोकतन्त्र, राष्ट्रियता जस्ता मान्यताहरू पुनर्परिभाषित हुँदैछन्, संरचनाहरू पुनर्गठित हुँदैछन्। यस विश्वव्यापी आर्थिक र राजनीतिक झन्झावातमा साना र कमजोर मुलुकहरूको स्वतन्त्रता र स्वाधीनतामाथि दबाव बढ्दैछ। नेपाल राष्ट्रको निर्माण र विकासका दौरानमा हामीले अनेकौं आक्रमण, अवाञ्छित दबाव र अमानवीय नाकाबन्दीको सामना गर्दै आएका छौँ। तर स्वतन्त्रता र स्वाधीनताका साथ विकसित र समृद्ध हुन चाहने नेपाली आकांक्षामाथि अहिले पनि उत्तिकै चुनौतीहरू छन्। हामीलाई विभाजित नगरिकन बाहिरका शक्तिहरूले आफ्ना नाजायज स्वार्थ पूरा गर्न सक्दैनन्। नेपालले अँगालेका कुनै पनि राजनीतिक प्रणालीलाई कमजोर बनाउने र नाजायज सौदाबाजीमा हामीलाई घिसार्ने उनीहरूको रणनीति आज पनि उत्तिकै सक्रिय छ। सत्ता केन्द्रित नाजायज गठबन्धनको राजनीतिले मुलुकका आर्थिक समस्या समाधान गर्न सक्दैन। राज्य नालायक बन्दै जान्छ। राज्यको नालायकीले सामाजिक असन्तुष्टिलाई बढाउँछ। नालायक राज्यले शक्ति प्रयोग गर्न थाल्छ र अस्थिरताका शक्तिहरू पुराना साम्प्रदायिक र पपुलिस्ट तत्त्वहरूले त्यस असन्तुष्टिलाई उत्तेजक बनाउँदै लैजान्छन्। आज मुलुकमा त्यही भइरहेको छ। सत्ताधारीहरू नालायक र अनुत्तरदायी हुँदैछन्, सडक अराजक र पपुलिस्ट हुँदैछ। यस अवस्थामा देशका जिम्मेवार राजनीतिक पार्टी र नागरिक समुदायले गम्भीर आत्मसमीक्षा गर्दै एउटा नयाँ पहलकदमीद्वारा हस्तक्षेप गर्नु आवश्यक भइसकेको छ, जसले सत्ताधारी गठबन्धनका नालायकी विरुद्ध आम जनतालाई सचेत र सङ्गठित गर्दै मुलुकलाई अपमानको इतिहासबाट मुक्त गरोस् र अग्रगामी निकास दियोस्। आज सबै नेपालीलाई रोजगारी दिने, दिने गरी कृषि, उद्योग, पर्यटन, ऊर्जा, पूर्वाधार, सूचना प्रविधिको विकास र शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रको विकास तथा ती सबैमा नागरिकको सहज पहुँच ग्यारेन्टी गर्ने पारदर्शी प्रशासनको स्पष्ट योजना मुलुकसँग छैन। संक्षेपमा, गणतन्त्र आएको 15 वर्षपछि पनि 75 वर्षदेखि नेपालीले सामना गरिरहेको बेरोजगारी र कुशासनका समस्याको समाधान हुन सकेको छैन। उत्पादन र वितरणको आफ्नै व्यवस्था नभएको कुनै पनि मुलुक गरिबी र अस्थिरताको दुष्चक्रबाट बाहिर निस्कन सक्दैन। त्यसैले अब 10 वर्षमा सबै नेपालीलाई रोजगार बनाउन र भ्रष्टाचार र ढिलासुस्ती मुक्त सुशासन स्थापना गर्ने योजनाबद्ध कार्यक्रम राज्यसँग हुनुपर्छ, सबै राजनीतिक पार्टीसँग हुनुपर्छ। त्यस्तो योजना छ वा छैन भन्ने आधारमा तिनै तहका सरकारहरू, राजनीतिक पार्टी र तिनका नेताको मूल्याङ्कन गर्ने अवसर जनतालाई दिनुपर्छ। सबै राजनीतिक दल, तिनका सबै तहका कमिटी, जनसङ्गठन, बौद्धिक समुदाय, विश्वविद्यालय र अन्य शैक्षिक संस्था, सञ्चार माध्यम, पेसागत तथा सामुदायिक सङ्गठनहरूमा ती मुद्दाहरूमाथि बहस, छलफल र अनुसन्धान हुनुपर्छ। यसरी राष्ट्र निर्माण नै मुलुकको मुख्य एजेन्डा बन्न जान्छ। हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीले गत वर्ष समाजवादी जागरण यात्रा मार्फत यो प्रयास गरेको थियो। विभिन्न राजनीतिक दलहरूले एजेन्डा बिना नै तथाकथित मिसन 84 आरम्भ गरिरहेको, सरकार बनाउने र भत्काउने खेलमा राजनीति रुमल्लिरहेको, जनतामा असन्तुष्टि बढिरहेको र त्यसलाई पुनरुत्थानवादी, अराजक र पपुलिस्टहरूले दुरुपयोग गर्न प्रयत्न गरिरहेको अवस्थामा हामीले राष्ट्रिय संवादको नयाँ आन्दोलन आरम्भ गरेका छौँ। हाम्रो दृढ सङ्कल्प छ, यस आन्दोलनले राष्ट्रका लागि आजको एजेन्डा स्थापित गर्नेछ र मुलुकको राजनीतिलाई नयाँ दिशा दिनेछ। अपमानको इतिहास फेर्नका लागि अर्थात् श्रम गर्न सक्ने सबै नेपालीलाई रोजगारी दिने सुशासनयुक्त नेपाल बनाउनका लागि हाम्रो पार्टीले निम्न प्रस्ताव अगाडि सारेको छ। कृषि। हरेक कृषकले उत्पादन गरेको बाली वस्तुको उचित मूल्य पाउने ग्यारेन्टी नगरिकन कृषि क्षेत्रमा यान्त्रिकीकरण, आधुनिकीकरण र आत्मनिर्भरता सम्भव हुँदैन। कृषिमा प्रगति गरेका संसारभरिका मुलुकले कृषि क्षेत्रको संरक्षण गरेका छन्। हामीले पनि बिउ, मल, सिँचाइ, बिजुली आदिमा पर्याप्त अनुदान, त्यस सस्तो कृषि ऋण, सबैलाई प्राविधिक सेवा, प्रभावकारी बिमा, कृषकलाई बचतको ग्यारेन्टी हुने गरी समर्थन मूल्य तोक्ने र उत्पादित बाली वस्तु बिक्रीको व्यवस्था गर्नै पर्छ। बाँझो र रुख नभएको वन क्षेत्रमा फलफुल र जडीबुटीको खेतीलाई योजनाबद्ध रूपले विकास गर्नुपर्छ।